न कसैको अभावमा जिउनुहोस्, न कसैको प्रभावमा। यो जिन्दगी तपाईँको आफ्नै हो, त्यसैले आफ्नै स्वभाव र सिद्धान्तमा जिउनुहोस्। जिन्दगीको यात्रामा एक्लै त्यही इन्सानलाई हिँड्नुपर्ने गर्छ जसले सत्य र इमान्दारितालाई चयन गर्ने गर्छ। जिन्दगीको दौडमा यदि कसैले हराउन सकेन भने तपाईँको सम्मानलाई तोड्ने प्रयास गर्नेछन्। आफ्नो जिन्दगीदेखि कहिले पनि हरेस नखानुहोस्, हार नमान्नुहोस्। तपाईँलाई के थाहा, तपाईँको जस्तो जिन्दगीको लागि अरूले ठुलो सपना देख्ने गरेका हुन्छन्। धेरै नै बलियो हुन्छ त्यो इन्सान समय र आफ्नैले दिएको ठोक्करले जो भित्रैदेखि टुटेर फेरि बिउतिने गर्छ। जिन्दगीलाई यति सस्तो नबनाउनुहोस्, दुई पैसाको मान्छे पनि तपाईँको जीवनसँग खेल्ने मौका पाओस्। जहाँ तपाईँको सम्मान र इज्जत हुँदैन त्यहाँ कहिल्यै नजानुहोस्। अरूको साथ र भरोसामा होइन कि आफ्नै तहले आफ्नै एक्लै हिँड्न सिक्नुहोस्। जसले तपाईँको भेल्यु बुझ्दैन भने जिन्दगी एउटा यस्तो किताब हो जसको हजारौँ पन्ना त अझै तपाईँले पढ्न बाँकी नै छ। कसै कसैले भनेको यो कुरा याद आउने गर्छ, म सबैको पसन्द हुँ, जब सब उनीहरूलाई मेरो खाँचो पर्ने गर्दछ। यो त त्यही दुनियाँ त हो, चार सन्तानको वृद्ध आमा आज वृद्ध आश्रममा बस्न बाध्य भएकी छन्। भन्ने गरिन्छ, रगतको नाता नै सबैभन्दा नजिकको आफ्नै नाता हो। रगतको नाताले नै जो जीवनमा ठोकर दिन्छन् नि अरूले दिँदैनन्। जन्मको नाता त आफ्नै हुँदैन भने अरू त तपाईँको सुखमा, बलमा र पैसाको प्रभावमा आफ्नै फाइदाको लागि जोडिएकासँग के आशा गर्नुहुन्छ, के भरोसा र उम्मिद राख्नुहुन्छ? जिन्दगी जिउनुको दुई तरिकाहरू छन्। एक, तपाईँलाई जो पसन्द छ त्यो हासिल गर्नुहोस्। दुई हो, जो तपाईँसँग छ त्यसैमा रमाउन जान्नुहोस्। यो नै जिन्दगी जिउने तरिका हो। कुनै पनि वस्तुको भ्याल्यु त उसलाई पाउनुभन्दा पहिला हुने गर्छ र इन्सानको भ्याल्यु उसलाई गुमाएपछि मात्र थाहा हुने गर्छ। चाहे कसुर जसको पनि होस्, तर आँसु त सदैव बेकसुरको नै बग्ने गर्छ। यदि कसैले भरोसा तोड्छ भने पनि उसलाई धन्यवाद दिनुहोस्, किनभने तिनैले नै तपाईँलाई सिकाए कि कसैलाई भरोसा गर्नुहुन्न भनेर। जोसँग हौसला हुन्छ नि, चाहे त्यो हजारपल्ट प्रतिस्पर्धा जित्न नसके पनि कहिल्यै हारेको महसुस गर्दैन, अझ बलियो बनेर उठ्ने गर्दछ। तिनै नै हुन् जितमा होस् या हारमा कुनै जश्न मनाउँदैनन्। उनले त्यो बुझेका हुन्छन् कि एउटाले हात दिए मात्र अर्कोले जित्ने गर्छ। जित सुनिश्चित त उसैले मात्र गर्न सक्छ जसले हारलाई पनि सहजै स्वीकार गर्ने सामर्थ्य राख्छ। विजेता त्यो हुँदैन जो कहिल्यै असफल भएका थिएनन्। विजेता त त्यो बन्ने गर्छ जसले कहिल्यै हरेस खाएन। सित्तैमा त यो दुनियाँमा बाबुआमाको माया मात्र मिल्ने गर्छ, अरूको माया पाउन त केही न केही किमत चुकाउनु पर्छ। इन्सानको त सोच यस्तो हुन्छ कि यदि उसलाई जनावर भन्ने हो भने रिसाउँछ, यदि त्यसैलाई तपाईँ त बाघ हो भन्ने हो भने खुसी हुन्छ। हारेर मर्नुभन्दा त बेहतर यो हुन्छ कि जितको कोसिस गरेर मर्नु। बेइज्जतीको जवाब तपाईँले इज्जतको साथ दिनुहोस् ताकि त्यो इन्सान आफै शर्मिन्दा बनोस्। हाम्रा आँखाहरू त तिनीहरूले नै खोलिदिने गर्छन् जसलाई हामीले आँखा बन्द गरेर विश्वास गर्ने गर्छौँ। मेरा आफ्नैले नै धकेलिदिए मलाई डुबाउनको लागि, तर फाइदा त यो भयो कि म तैर्न सिकेर आएँ। सरी भन्ने शब्द यति अद्भुत शब्द हो, इन्सानले भन्छ भने झगडा नै खतम हुन्छ, त्यही यदि डाक्टरले भन्छ भने इन्सान नै खतम हुन्छ। इन्सान आफ्नो गल्ती लुकाउन आफै वकिल बन्ने गर्छ भने अरूको गल्ती देखाउन जज बन्ने गर्छ। मलाई जिन्दगीमा एक्लै हिँड्न नै आनन्द मिल्ने गर्छ, किनभने न कोही अघि जान्छ नै न कोही पछि छुट्ने गर्छ। भगवानले सबैलाई महँगो घडी अवश्य दिउन्, तर मुस्किलको घडी कसैलाई पनि नदिउन्। यो त्यही दुनियाँ हो जसको कामयाबीलाई रोक्न सकिएन भने उसको बदनामी गर्न सुरु गरिने गरिन्छ। कसैले तपाईँसँग भिख माग्छ भने खुसीले दिनुहोस्, धन्यवाद दिनुहोस्। ईश्वरले तपाईँलाई यो धरतीमा दिनको लागि जन्म गराएको रहेछन्, त्यसैले दिनेको श्रेणीमा तपाईँ गनिनुहोस्, माग्नेको श्रेणीमा होइन। राम्रो समय जरुर आउने गर्छ, तर आफ्नै समयमा मात्र आउने गर्छ। तपाईँ के कर्म गर्नुहुन्छ त्यो नै तपाईँको पहिचान हो।
तपाईको नाम जस्तै त यहाँ हजारौं इन्सान छन्। संसारमा मात्र मनुष्य नै एउटा यस्तो प्राणी हो जसको विष दाँतमा होइन बोलीमा हुने गर्छ। मनुष्यलाई यो कुराको मतलब हुँदैन कि तपाई खुसी रहनुस् या दुखी रहनुस्, उनीहरूलाई त सिर्फ यो मतलब हुन्छ कि उसलाई तपाईले कति खुसी राख्न सक्नुहुन्छ या दुखी राख्नुहुन्छ। जबसम्म तपाईले आफ्नो समस्या र कठिनाईलाई अरूको कारणले मान्नुहुन्छ नि, तबसम्म ती कठिनाई र समस्याहरू तपाईले मेटाउन कहिले सक्नुहुने छैन। आफ्नालाई सदैव तपाईले तपाई आफ्नो हुनुको एहसास दिनुस्, वरना समयले तपाईका आफ्नालाई तपाई बिना पनि जीवन जिउन सिकाउनेछ। यो बुझ्नुस्, जसले तपाईसँग प्रतिस्पर्धा गर्न आँट गर्दैन नि त्यसले नै तपाईलाई नफरत गर्न सुरु गर्ने गर्छ। जोसँग आशा र भरोसा राखिन्छ, यदि त्यसैले तपाईको मन दुखाउँछ भने दुनियाँसँग नै भरोसा उठ्ने गर्छ। तपाईँ कस्तो बाटोमा हिँड्ने हो आफै रोज्नुहोस्, किनभने कस्तो बाटोमा हिँड्न सामर्थ्य तपाईमा छ त्यो त तपाईलाई मात्रै थाहा छ। जुन दिनदेखि तपाईको हाँसोको मालिक तपाई आफै बन्नुहुन्छ त्यो दिनदेखि तपाईलाई कसैले रुवाउन सक्ने छैन। कसैले निन्दा गर्यो भनेर आफ्नो लक्ष्यलाई परिवर्तन नगर्नुहोस्, किनभने लक्ष्य पाउन साथ जसले निन्दा गरेको थियो त्यसले पनि आफ्नो राय परिवर्तन गर्ने गर्दछ। हर समय हामीलाई उसैले रुलाउने गर्छ जसलाई हामीले सपनामा पनि रुन दिएनौँ। माया प्रेम अरूलाई यति मात्र दिनुहोस् ताकि उसले आफ्नो औकात पनि नबिर्सोस्। झुठो इन्सान अरूको साँचो माया पनि बिर्सने गर्छ, तर साँचो इन्सान अरूको झुठो माया पनि कहिल्यै बिर्सन सक्दैन। आवश्यकताभन्दा बढी कसैलाई पनि माया नगर्नुहोस् कि पछि रुन परोस्, किनभने यो दुनियाँ मनले माया गर्दैन, आवश्यकतालाई माया गर्ने गर्दछ। साँचो इन्सानको किम्मत बेइमान इन्सानसँगको सम्बन्धपछि मात्र थाहा हुने गर्छ। जिन्दगीमा ठोकर त तब मिल्ने गर्छ जसले हामीसँग दिमाग घुमाएर नाता जोडेका थिए, तर हामीले साँचो माया भनेर नाता जोड्यौँ। यस्तो सम्बन्धदेखि टाढिनु नै बेहतर हुन्छ। खुट्टामा लागेको चोटले सम्हालेर हिँड्न सिकाउँछ भने मनमा लागेको चोटले समझदारीले जीवन जिउन सिकाउने गर्छ। आज तिनीहरू नै टाढिएका छन् जसले भन्ने गर्थे तपाई बिना त एकछिन पनि जीवन जिउन सकिन्न, तर तिनीहरू आफै जीवितै छन् यी कुराहरू अरूलाई पनि भन्न। कसम खाने गर्छन् जसले 7 जन्मसम्म साथ निभाउनेको, तर वक्त आउन साथ 7 कदम पनि साथ दिने गर्दैनन् र छोडेर जाने गर्छन्। छोडिदिनुहोस् यस्तोको पछि हिँड्न, किनभने तपाईले जसलाई जति इज्जत दिनुभयो भने नि उसले नै तपाईमा कमी कमजोरी रहेको महसुस गर्नेछ। जिन्दगीमा तिनैले नै रुवाउने गर्छन् जसले भन्ने गर्थे म तिमीलाई कहिले पनि रुन दिने छैन। गलत तिनीहरू होइनन्, गलत त तपाई आफै हो जसले तपाईले आफ्नो जीवनसँग खेल्न दिनुभयो। तपाई यो बुझ्नु जरुरी छ कि भाग्यमा लेखिएको भन्दा धेरै र समयभन्दा पहिला जति प्रयास गरे पनि त्यो पाइने छैन। हिजो जे भयो राम्रैको लागि भयो, आज जे हुँदैछ राम्रैको लागि भइरहेको छ, भोलि पनि जे हुनेछ तपाईको राम्रैको लागि नै हुनेछ। समयले दिएको ठोकर र आफ्नैले दिएको चोट जो इन्सानले भोग्ने गर्छ नि त्यो इन्सान नै धेरै बलियो हुने गर्दछ। जिन्दगी र समय तपाईको आफ्नै हो, यसलाई सुन बनाउनुहोस् या हिरा बनाउनुहोस्, त्यो तपाईकै हातमा छ। जस्तै एउटा तासको जोकरले पुरै बाजी नै गुमाइदिने गर्छ नि, त्यस्तै आफ्नैले दिएको ठोकरले जिन्दगीमा एक्लै हिँड्न सिकाउने गर्छ। एक्लै हिँडेर मिलेको लक्ष्य नै तपाईको जिन्दगीको लक्ष्य हो, त्यो नै तपाईको हाँसोको मालिक हो। एक्लै हिँडेर मिलेको लक्ष्य नै जिन्दगीको हाँसोको मालिक आफै बनिने गरिन्छ। दर्शकवृन्द, आजलाई यति नै। अर्को भागमा अर्को प्रेरणादायक मूलक सामग्रीको साथ हामीहरू उपस्थित हुनेछौँ। जीवनमा केही गर्नुपर्छ भन्ने सोच, विचार र सिद्धान्त लिएर अघि बढ्न चाहनेहरूको लागि हामीहरू हौसला बढाउने गर्छौँ, प्रेरणा दिने गर्छौँ। हिम्मत हारेका मनुष्यहरूलाई हामीहरूले हिम्मत बढाउने गर्छौँ ताकि अप्ठ्यारो परिस्थितिलाई पनि सहज बनाएर सबैको लागि सुखी, खुसी र समृद्धिको मार्ग पहिलाउन सकियोस्। हाम्रो ज्ञान साधना च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला, हाम्रो परिवारसँग जोडिनुहोला।